आज हामी यस ठाउँमा भेला भएका छौँ र हामी यो कार्यलाई कामलाई अब अघि बढाउँदैछौँ र कार्यक्रमलाई अघि बढाउनुभन्दा अघि हामी सबैजना मिलेर कोरस गाउनेछौँ। 41 नम्बर, माफ गर्नुहोस्, 24 नम्बर कोरस। यसमा छ धन्यवाद येशू, धन्यवाद येशू। हामी यो कोरस गाउनेछौँ। अब यसपछि रिबन काट्ने कार्य रहेको छ। अब यसको निम्ति म हाम्रा मण्डलीका आदरणीय पास्टर गुरुबा वीरबहादुर खवासज्यूलाई म निमन्त्रणा र आदर साथ म भन्न चाहन्छु। उहाँले अब हामीलाई रिबन काट्नुहुन्छ। त्यसपछिदेखि प्रार्थना गर्नलाई पनि हो, अनि रिबन काट्नलाई पनि, अनि त्यसपछिदेखि मण्डलीको यो साँचो हस्तान्तरण गर्नका निम्ति पनि हो। अब गुरुबाले सुरुको प्रार्थना गरिदिनुहुनेछ।
प्रार्थना गर्नु अघि यो हितोपदेशक 24 को 3 र 4 पद पढ्छु। हितोपदेशक 24 को 3 र 4। बुद्धिले घर बनाउँछ, समझ शक्तिले यसको सुरक्षा गर्छ। बुद्धिले घर बनाउँछ, समझ शक्तिले सुरक्षित राख्छ। ज्ञानले कोठाहरू धन सम्पत्तिले किन्न सक्ने सबै दामी दामी र सुन्दर सुन्दर थोकहरूद्वारा सुसज्जित पार्छ। अब बिल्डिङ घर बनाउने कुरा त गाह्रो छ, ठुलो छ, जोसुकैले गर्न सक्दैन। तर यस्तो भवन बनाउँदा चाहिँ एउटा मण्डलीको 500-600 मान्छेहरू उठेर बनाएको हो। त्यसकारण यो गर्नुको लागि त बुद्धि चाहिन्छ अनि धेरैको बुद्धि यसमा लगाएको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसको साथै अब बनिएको घरको चाहिँ के हुनु पर्यो? सुरक्षा हुनु पर्यो। अनि त्यो चाहिँ समझ शक्तिले चाहिँ सुरक्षा दिन्छ। अनि त्योभित्र सिँगार्ने कुराहरू पनि हुन्छ नि, दामी दामी कुराहरू ल्याएर चाहिँ सिँगार्ने काम हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी धन्यवाद चढाउँछौँ आजको दिनको लागि।
Amen. Amen.
आज गोंगबु क्षेत्रमा यस्तो भवन हुन्छ भनेर तपाईँको दृष्टिमा जे थियो हाम्रो दृष्टिमा थिएन।
Hallelujah.
हामीलाई बिस्तारै डोर्याउनु भयो। अनि आज यति धेरै वर्षपछि आफ्नै भवन बनाउनलाई तपाईँले अनुग्रह गर्नुभयो। ख्रिस्ट येशूको उद्धार दिएर हामीलाई धर्मीहरू बनाउनु भयो। तपाईँको नाउँको धन्यवाद होस् परमेश्वर बाबु।
Amen.
अनि जसै आज यहाँको प्रियहरूको परिश्रमले, प्रार्थनाले, देनले, उहाँहरूले गरेको परिश्रम सबै कुरा मिलेर यो भवन तयारी भएको छ। हेर्दाखेरि साधारण भवनभन्दा फरक छैन, तर यो विशेष भवन हो हाम्रो लागि, किनभने यहाँको मालिक तपाईँ हुनुहुन्छ, बास गर्ने तपाईँ हुनुहुन्छ। यो बुद्धिले बनाएको घर हो।
Hallelujah.
अब मण्डलीलाई चाहेको समझ शक्ति सबैलाई दिनुहोस् र सुरक्षा गर्नु सकोस्। अनि अझै तपाईँले ज्ञान दिनुहोस् र दामी दामी कुरा ल्याएर यसलाई सजाउन सकोस्। र तपाईँको चिन्ह, तपाईँको उपस्थिति यस ठाउँमा भएको कारणले सबैले यो भवनको कारणले आशिष पाओस्, शान्ति पाओस्, समाहार पाओस्। हाम्रो यही प्रार्थना छ।
Amen. Amen.
आज धन्यवाद चढाउँछौँ। धेरै परिश्रम गर्नेहरूले गरेको परिश्रमको फलमा यो तयारी भयो।
तर घर बनाउनेले बनाए तापनि आखिरी सबै कुरा गर्ने त तपाईँ नै हुनुहुन्छ। र धन्यवाद, आदर, इज्जत, महिमा हामी तपाईँ परमेश्वरलाई नै दिँदछौँ। अब आजको सेवाको लागि पनि यो भवनलाई उहाँहरूले तयार गर्नुभएको छ। यो सबै गर्नलाई बोलाइएका निम्ताएका प्रियहरू यहाँनिर उपस्थित हुनुभएको छ र हामी धन्यवाद चढाउँछौँ। तपाईँ सधैँ यहाँ उपस्थित हुनुहुन्छ र हामीले यहाँ तपाईँलाई नै भेट्छौँ। तपाईँको नामको धन्यवाद होस्। यहाँ चाहिएको हरेक कुरा जुटाइदिनु भयो। अब यहाँ चाहिएको यो आँखाले देखिने यो भौतिक कुरा भवन जसरी बलियो छ त्यसरी नै यो मण्डली पनि बलियो मण्डली हुन सकोस्। हामीलाई चाहिएको घर होइन, हामीलाई चाहिएको आत्मिक मण्डली हो। त्यस कारण मण्डलीको लागि सबैले परिश्रम गरेर यसलाई एकदमै प्रभुलाई सुहाउने मण्डली बनाउन सकोस्। आजको दिनको लागि धन्यवाद चढाउँछौँ। घमाइलो दिन, रमाइलो दिन, तपाईँ सृष्टिकर्ताले जहिले पनि असल कुरा सृष्टि गर्नुहुन्छ। पहिला ज्योति बनाउनु भयो र उज्यालो भयो, आज त्यही उज्यालोमा हामी यहाँ छौँ। तपाईँलाई धन्यवाद छ प्रभु। अब हाम्रो यो ढोका खोल्ने, रिबन काट्ने कुराहरू जे जति छ सबै गर्नलाई पनि तपाईँको अगुवाई र आशिष होस् भनी बिन्ती प्रार्थना येशू प्रभुको नाममा चढाउँछु, ग्रहण गरिदिनुहोस्। आमेन।
अगाडि नआइदिनुहोस् है।
परमेश्वरको
सिधा
जिम्मा लिएको हुँ। दाजु यो पनि अनावरण गर्ने होला दाजु, एकछिन यो अनावरण पनि दाजु, यसलाई पनि यसो यो अनावरण गर्ने तानिदिने मात्रै माथि
दिनुभयो अङ्कल।
शनिबारको दिन सुसम्पन्न गरियो।
मती दाइ अलिकति यसो गरिदिनु न।
नेइम गोंगबु मण्डलीको तत्वाधानमा
यसरी बुझाउनु।
अब हामी आजको यो भवन अर्पणको कार्यक्रम साथै हाम्रो सेवा अब हामी सुरु गर्न गइराखेका छौँ र यहाँलाई मेरो विनम्र निवेदन छ, आज हामी धेरै छौँ, तीन ठाउँबाट भेला भएकोले गर्दाखेरि अलिकति सक्दो मिलेर बसिदिनु हुनको लागि म विनम्र निवेदन गरेँ। अब हामी परमेश्वरको गुण गाउँदै हामी आजको यो सेवा सुरु गर्न गइराखेका छौँ र यो भजन एकबाट हामी गाउनेछौँ, हालेलुया होसना हालेलुया। हामी यो भजनलाई परमेश्वरको गुण सम्झँदै हामी बडा आनन्द खुसीको साथमा हामी गाउनेछौँ है। हालेलुया होसना हालेलुया, हालेलुया होसना हालेलुया, हालेलुया होसना हालेलुया, हालेलुया होसना हालेलुया, उनले निकाले पापको दलदलदेखि, प्राण त्यागी बचाए उनले, गराए सबलाई आफ्नै। अनि अब हामी अर्को कोरस पनि हामी गाउनेछौँ मिलेर, महिमा गरौँ आराधना। यो कोरस 41 मा छ। हामी भजन र कोरसलाई आज यहीँसम्म राख्छौँ। अब हामी स्तुति प्रशंसामा हामी प्रवेश गर्नेछौँ। यो अबको समय म प्रशान्त भाइ अनि उहाँको टिमलाई, क्वायर झुन्डलाई यो समय दिन गइराखेको छु।
अहिले पनि हामी परमेश्वरलाई स्तुति आराधनाको बलिदान हामी चढाउनेछौँ। उहाँले गर्नुभएको कामहरूलाई हामी घोषणा गर्नेछौँ। यसकारण हामी भजन सङ्ग्रह 103 हामी सबैजना मिलेर पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 103 सबैले पाउनुभयो होला। हामी यसो गर्नेछौँ, हामी भित्र बस्नेहरू एक पद पढ्नेछौँ, बाहिर हुनेहरूले दुई पद पढ्नुहुनेछ। हे मेरो प्राण,
परमप्रभुको प्रशंसा गर।
हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी।
जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ
र तेरा सबै रोगहरू निको पार्नुहुन्छ।
जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ।
महान प्रभु अति उच्चमा दूतगणले गर्छ महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छ तपाईँलाई। प्रेमको येशूलाई उचाल्नेछौँ। उहाँले गर्नुभएका महान कामलाई सम्झनेछौँ। यूहन्ना 12:32 लेखेको छ, अनि जब म पृथ्वीबाट उचालिनेछु, म सबै मानिसलाई आफूतर्फ खिच्नेछु। जब हामी आत्मामा हामी येशूलाई उचाल्छौँ, उहाँ आत्मिक क्षेत्रमा उहाँ उचालिनुहुनेछ। अनि यो आत्मिक क्षेत्रमा भएका वरपर भएका आत्मिक मानिसहरूलाई उहाँले आफूतर्फ खिच्नुहुनेछ। येशू तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो बिचमा आउनुभएको छ। तपाईँ आफ्नो उपस्थिति तपाईँले यस मण्डलीमा तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यस ठाउँमा सधैँ नै प्रभु तपाईँको उपस्थिति रहिरहेको होस्। जसरी तपाईँ उचालिनु भएको छ, साँच्ची नै तपाईँ यस वरपरका मानिसहरूलाई तपाईँ आफूतर्फ खिच्नुहोस् अनि तपाईँले आफ्नो महिमा लिनुहोस्। हामीले चढाएको स्तुति, आराधना, धन्यवाद ग्रहण गर्नुहोस्। र सबै तपाईँको हातमा राख्दै माग्छौँ बिन्ती येशू प्रभुको नाममा।
अब हामी एउटा भजन गाउँदै हामीले ल्याएका भेटीहरू, दशांशहरू प्रभुको भण्डारमा हामी ल्याउनेछौँ। र यो स्वयंसेवकहरूलाई निवेदन छ, विनम्र निवेदन छ, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा तयारी भएर बस्दिनु होला। हामी कोयर मेम्बरहरूलाई फेरि पनि यो भजन गाउनका निम्ति म अनुरोध गर्छु। हृदय भेटी चढाऊ यो भजन गाउँदै हामी परमेश्वरको भण्डारमा ल्याएको आफ्नो दशांश भेटीहरूमा सहभागी बन्नेछौँ।
धन्यवाद दिने पालो आएको छ र म आदरणीय पास्टर कर्णबहादुर तामाङज्यूलाई म धन्यवादको लागि केही शब्दहरू राखिदिनको लागि म निवेदन गर्छु। उहाँले हामीलाई धन्यवादको कुराहरू राख्नुहुन्छ।
मण्डली परिवार सबैलाई जय मसीह। खुसी हुनुहुन्छ आज? के गर्नु, हामी बाहिरको हामी भित्र सुन्दैनौँ, बाहिरको बाहिरै सुनेर बस्नुहुन्छ। ल, आज नेइमा गोंगबु मण्डलीको एउटा ठुलो ऐतिहासिक कुरा हो। प्रभुले हामीले मण्डलीले जे जसरी प्रार्थना गर्यौँ प्रभुले उत्तर दिनुभयो, हैन? अनि हामी परम प्रभुलाई नै धन्यवाद दिनुपर्छ। हामीले मानिसहरूलाई धन्यवाद दिनुभन्दा पहिलो चाहिँ परम प्रभुलाई धन्यवाद दिनुपर्छ। आज मैले धन्यवाद दिने क्रममा केही कोरेर ल्याएको छु। आज हामी भित्र बाहिर एक प्रकारले ठुलो समूहमा भेला भएका छौँ। अब मैले धन्यवाद परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुपर्दा अनि परमप्रभुका छोराछोरीहरूलाई पनि जान्छ। अब यो नेइमा गोंगबु मण्डलीका एउटा भवन उद्घाटन समारोह पनि हो। त्यसकारण नेइमा गोंगबु मण्डलीका इतिहास भनौँ या दुई शब्द म तपाईँ मण्डली अगाडि प्रस्तुत गर्न गइराखेका छौँ। यो नेइमा गोंगबु मण्डली यस प्रकार सुरु भएको हो। विक्रम सम्वत 2056 साल सन् 2000मा नेइमा परिषदको बैठक भन्नाले, नेइमा भन्नाले कतिले बुझ्नुहुन्न होला, हामी ज्ञानेश्वर, ललितपुर, जोरपाटी, गोंगबु। अनि नेइमा परिषदको बैठक बुटवलको मिसन गेस्ट हाउसमा बसेका थियो। उक्त बैठकमा नेइमा ज्ञानेश्वरबाट शाखा मण्डली गोंगबु एरियामा खोली पाऊँ भनी निवेदन पेश गरियो। व्यापक छलफल पश्चात मण्डलीले प्रार्थना गर्न सुरु गरिएको थियो 2056 सालमा। दोस्रो, विक्रम सम्वत 2058 साल जनवरीमा नेइमा परिषदको वार्षिक बैठक सन्त भवनको नर्सिङ क्याम्पमा बसेको थियो। उक्त बैठकमा दोस्रो पटक छलफल पश्चात एल्डर बर्नबास श्रेष्ठज्यूको संयोजकत्वमा एउटा समिति गठन गरियो। सेवा भवनको खोजी कार्य जारी रहँदा परमेश्वरले गोंगबु मण्डलीको चौथो तला देखाउनु भयो। यो दोस्रो भयो। तेस्रो, उक्त सेवा भवन विक्रम सम्वत 2058 साल फाल्गुन 18 गते सन् 2002 मार्च 2 तारिकका दिन आदरणीय पास्टर रोबर्ट कार्था गुरुबाको बाहुलीबाट सेवा भवन समुद्घाटन सुसम्पन्न भएको हो। उक्त सेवा भवन विक्रम सम्वत 58 साल फागुन 18 गते सन् 2002, मैले दोहोऱ्याएर पढ्दैछु, मार्च 2 तारिकका दिन आदरणीय पास्टर रोबर्ट कार्था गुरुबाको बाहुलीबाट सेवा भवनको समुद्घाटन सम्पन्न भएको हो। अनि तेस्रो चाहिँ नियमित सङ्गति फाल्गुन 25 गते मार्च 9 तारिक शनिबारबाट सुरु भएको मण्डलीलाई जानकारी गराउँदछ।
मण्डलीले 2079 साल फाल्गुन 18 गते 2023 मार्च सन् 2023 मार्च 2 तारिकबाट 20 वर्ष पुरा गरी आउँदो मार्च 2 तारिकबाट 21 वर्षमा प्रवेश गरेको मण्डलीलाई जानकारी गराउँदछौँ। अब आयो धन्यवाद। परमेश्वरलाई धन्यवाद। अनि जुन जमिन खरिद, मण्डली भवन निर्माण सम्बन्धमा जो जसले हात बढाउनु भयो हामी धन्यवाद दिन गइराखेका छौँ। यो मण्डलीको जमिन खरिदको निम्ति ज्ञानेश्वर, ललितपुर, जोरपाटी तिनै मण्डलीको ठुलो योगदान छ। प्रार्थना र सहयोगको लागि हामी मण्डली व्यवस्थापनको तर्फबाट उहाँहरूलाई धेरै धेरै तालीका साथ धन्यवाद दिन्छौँ। फेरि आयो दोस्रो, भवन निर्माण सम्पन्न गरिदिनु भएकोमा निर्माण समितिलाई व्यवस्थापन को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तेस्रो, भवन निर्माण गर्दै जाँदा हालसालै भवन निर्माण गर्दै जाँदा भङ्गाल, धाबासी, गोङ्गोगुका यी हाम्रा 70 जना विश्वासी भाइ बहिनीहरूले मोटो रकम सहयोग गर्नुभएकोमा हामी व्यवस्थापन समिति उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चौथो, भवनको निम्ति आवश्यक सामानहरू, कार्पेट, पर्दाहरू उपलब्ध गराइदिनु भएकोमा मण्डलीका महिला समूहहरूको लागि व्यवस्थापन समितिबाट धेरै धेरै धन्यवाद दिनु। पाँचौँ, मण्डलीका पुरुषहरूले हरेक दिन बिहान 5 देखि 6 बजे, बिहान 5 देखि 6 1 घन्टा 6 बजेसम्म अनि अनलाइनमा प्रार्थनामा भेटेर प्रार्थना गर्ने र महिनौ दिन अनि श्रमदानको रूपमा खटेर भवन निर्माणको काममा सहयोग दिनुभएकोमा हामी पुरुष समूहलाई पनि धन्यवाद दिन। अन्तमा मण्डलीका जवान समूहले बाजाका सामानहरू खरिद गर्नलाई र साउन्ड सिस्टम मिलाउने काममा सहयोग गर्नुभएकोमा पनि हामी मण्डली व्यवस्थापन धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद। जय मसीह।
पास्टर कर्ण गुरुबालाई हामी धन्यवाद दिन्छौँ, उहाँले दिनुभएको धन्यवादको निम्ति पनि र उहाँले दिनुभएको जानकारीको निम्ति पनि। अब हामी एउटा भजन गाउनेछौँ। त्यसपछिदेखि हामीलाई पास्टर बन्दोबस्त श्रेष्ठज्यूले प्रार्थना गरिदिनुहुनेछ। त्यसपछिदेखि हामी वचन सुन्नेछौँ। आजको वचन पास्टर घनश्याम दाहालले लिएर आउनुभएको छ र हामी एउटा यो भजन गाउनेछौँ।
लाई होस् धन्यवाद, उहाँले हामीलाई यहाँसम्म ल्याउनुभयो। आमेन। हामीले यो ज्ञानेश्वरको 50 वर्ष पुगेको बेलामा बनिएको यो गीत, अब त्यो समयबाट यहाँसम्म हेर्दाखेरि प्रभुले हामीलाई यहाँसम्म ल्याउनुभयो, यो ठाउँसम्म पनि वृद्धि ल्याउनुभयो। त्यतिखेर गाउनुभएको थियो होइन, वचन अझै छर्नु छ होइन, त्यो गाइएको थियो, हाम्रो पालको डोरी तन्काएर तैरिनुपर्छ भनेर त्यतिखेर गाइएको गीत अनुसार आज हामी तैरिँदै यहाँसम्म पनि आइपुग्यौँ। परमप्रभुलाई धन्यवाद होस्। अघि धन्यवाद दिने क्रममा दाइले धेरै सबैलाई धन्यवाद भनिसक्नुभयो। हामी साँच्चै नै यो भवनको लागि काम गरिदिनु हुने, नक्सा बनाइदिनु हुने ठेकेदार रत्न राई हुनुहुन्छ, उहाँको लागि पनि हामीले धन्यवाद भन्नै पर्दछ। इन्जिनियर, उहाँको उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ र ठेकेदार भाइको लागि पनि हामी धन्यवाद भन्दछौँ। साथसाथै जति पनि भोलिन्टियर्सहरू सबैजनाले गर्नुभयो। अब हामी अहिले उठाएको भेटीको लागि प्रभुलाई धन्यवाद चढाउनेछौँ अनि त्यसपछि वचनको लागि तयार हुनेछौँ। आफ्नो काममा उभिनुहोस्। हामी यो भेटीहरूको लागि प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ। जसै अब हामी वचन सुन्नलाई तयार भएका छौँ। तपाईँले आफ्नो दास पास्टर घनश्याम दाहालज्यूलाई हाम्रो माझमा ल्याइदिनु भएको छ, जसरी उहाँ यहाँ उभिनुहुनेछ वचन बाँड्नलाई। प्रभु उहाँको मुखबाट भएर उहाँको आवाजलाई चलाएर परमेश्वर तपाईँ हामीसँग बोल्नुहोस् भनेर बिन्ती चढाउँदछौँ। तपाईँको वचन सुन्न तयार छौँ। वचन सुन्नलाई रोक्ने हरेक किसिमका बाधा दिने कुराहरू, सबै डिस्टर्बेन्सहरूलाई, शैतानले ल्याउने बाधाहरू, शरीरका कामहरू, यी सबै कुराहरूलाई हामी अब येशूको नाममा पन्छाउँदछौँ, अलग गर्दछौँ। हामी आफैलाई तपाईँमा एकाग्र गर्दछौँ। अब प्रभु आफ्नो वचनद्वारा हामीसँग बोल्नुहोस् भनी बिन्ती चढाउँदछौँ। हाम्रो बिन्ती, प्रार्थना, धन्यवाद सुनिग्रहण गर्नुहोस्। येशू प्रभुको नाममा हामी माग्दछौँ।
सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र यो वर्षको 2022 सालको अन्तिम शनिबार जस्तो लाग्यो मलाई भोलि, र नयाँ वर्षको पनि शुभकामना, अहिले नै अग्रिम शुभकामना सबैजनालाई फेरि पनि जय मसीह। हुन्छ, म ढिला नगरिकन परमेश्वरको वचनबाट हामीले सुनिसक्यौँ। परमेश्वरले हामीलाई प्रशस्त आशिष दिइसक्नुभयो। म वचन पढ्नेछु तपाईँहरूको बिचमा र प्रभुले दिएको आशिष म बाँड्नेछु। रोमीको पुस्तक 12 अध्याय तपाईँहरूले खोल्न सक्नुहुन्छ मसँग। रोमीको पुस्तक, पावल प्रेरितको पत्र 12 अध्याय खोल्नुहोस्, पृष्ठ सङ्ख्या 1556, 1566, माफ गर्नुहोला, 1566, 1566। म पुरै अध्याय 1 देखि 21 पद छ, म पढ्नेछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नभई मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य, सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। किनभने मलाई दिएको अनुग्रह अनुसार तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटा शरीर हौँ र प्रत्येक एका अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमवाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेमसँग एका अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, दोषमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रह, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसर, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। 17 कसैलाई खराबीको सट्टा खराबी नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्काएको छ भने त्यसलाई पियाऊ, पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। वचन पढाइमा परमेश्वरले आशीर्वाद दिउन्। परमेश्वरको महिमा, परमेश्वरलाई महिमा होस्। अनि हामी यहाँ वचन पावलले लेखेको पत्रबाट मण्डलीलाई, विशेष गरी यहाँ मण्डलीको चित्र हामी देख्छौँ। यहाँ यो वचन 12 अध्यायमा पावल प्रेरितबाट लेखेको पत्र, अनि पावलका धेरैवटा पत्रहरू छन्, त्यो मध्ये रोमीको पनि एउटा पत्र हो। अनि विशेष गरिकन मण्डलीको चित्र यहाँ हामी पाउँछौँ। अनि पावल जुन ग्रिस देशको कोरिन्थ सहरमा छँदाखेरि लेखेको पत्र हो यो। अनि पावललाई रोम जान एकदमै उत्कट इच्छा थियो। अनि त्यहाँ गएर सुसमाचार प्रचार गर्ने, सुसमाचार नसुनेकाहरूलाई र सुनेकाहरूलाई आत्मिक रूपमा बलियो बनाउने। अनि आज प्रभुले हामीलाई पवित्र आत्मामा बलियो बनाउँदै हुनुहुन्छ। गङ्गोपरियातिर सुसमाचार सुनिएको थिएन, धेरै वर्ष अगाडि थोरै थियो, तर आज परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई यहाँ पठाउनु भयो भने यो ठाउँमा मण्डली स्थापना भएको छ। अनि पावललाई जुन रोम जाने इच्छा थियो, उसले रोम जाने उत्कट इच्छा थियो, अनि प्रार्थना गरिरहेको थियो, तर अन्त्यमा कैदीको रूपमा भए पनि पावल रोममा पुग्छ। अनि त्यहाँ भएका विश्वासीहरूलाई जसले सुसमाचार सुनेका छन् तिनीहरूलाई आत्मिक रूपमा बलियो बनाउने, नसुनेकाहरूलाई त्यहाँ सुसमाचार सुनाउने। त्यहाँ कस्ता कस्ता मानिसहरू थिए भन्ने कुरा हामीले त्यहाँ पढ्यौँ भने हेर्न पाउँछौँ अगाडिका अध्यायहरूमा। त्यहाँ चाहिँ गरिबहरू, धनीहरू, शिक्षितहरू, अशिक्षितहरू, विभिन्न प्रकारका मानिसहरू थिए। ती सबैलाई बडो उत्सुकता साथ जानलाई तयारी थियो। अनि उसलाई जानलाई शर्माउँदैन थियो, डराउँदैन थियो, मर्न पनि तयार हुन्थ्यो। अनि त्यहाँ मण्डलीमा गएर त्यहाँबाट आशिष पाउने र आशिष लिने, लेनदेन गर्ने उसको इच्छा परमेश्वरले अन्तिममा पावलको जीवनमा पुरा गर्नुभयो। अनि आज हामी खुसी छौँ, परमेश्वरको वचन पुरा भइरहेको छ। यी दिनहरूमा हामीले देख्न पाएका छौँ। हामीले गरेको होइन काम, तर पवित्र आत्मा परमेश्वरले गर्नुभएको, परमेश्वरले गर्नुभएको कामको हामी उहाँलाई यसको श्रेय दिन्छौँ। त्यसैले यहाँ पावलले भन्छ रोमीको पहिलो अध्यायमा, परमेश्वरको दास विशेष कामको लागि अलग गरिएको भनेर हामी पढ्छौँ। विशेष कामको लागि त्यो चाहिँ परमेश्वरको सुसमाचार, परमेश्वरले दिनुभएको परमेश्वरको सुसमाचार प्रचार गर्नलाई विशेष कामको लागि मलाई अलग गरिएको हो। त्यसैले म आफैलाई परमेश्वरमा सर्वस्व सुम्पन्छु भनेर आफैले आफैलाई परमेश्वरको हातमा दिन्छ। अनि परमेश्वरले पावलको जीवनद्वारा काम गर्नुभएको। अनि आज हामीहरूका मण्डलीहरूमा पनि यहीमा पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, गरिरहनु हुनेछ, गरिरहनु हुनेछ। परमेश्वरले आफ्नो कामलाई निरन्तर परमेश्वरले गरिरहनु हुनेछ। त्यसैले यहाँ पहिलो पदमा नै हामीले दियो चारवटा खण्ड छ, समय थोरै छ, तर म पहिलो खण्डबाट यहाँ पहिलो खण्ड 1 देखि 3 पद हेऱ्यौँ भने त्यहाँ हामी हेर्छौँ परमेश्वरसँग सम्बन्धमा रहिरहनुपर्छ, परमेश्वरको सम्बन्धमा रहिराखेर भन्ने कुरा हामी हेर्न सक्छौँ। दोस्रो खण्ड हेऱ्यौँ भने त्यहाँ 4 पददेखि पवित्र आत्माको वरदानहरू परमेश्वरले दिनुहुन्छ मण्डलीमा, अनि ती वरदानहरूको प्रयोग हुनुपर्छ भनेर पावलले भन्छ। 4 पददेखि 8 पदसम्म हेऱ्यो भने, तेस्रो खण्डमा हेऱ्यो भने 9 पददेखि 13 पदसम्म चाहिँ हामी आपसमा दाजुभाइ दिदीबहिनी इसाई इसाईको बिचको प्रेम, बिचको सम्बन्ध एकदमै राम्रो असल हुनुपर्छ।
यहाँ पावलले चौथो खण्ड पनि छ त्यहाँ, मैले त्यसलाई विभाजन गरेको 14 पददेखि 21सम्म हेऱ्यो भने चाहिँ त्यहाँ हामीभन्दा बाहिरका मानिसहरू पनि छन्, परमेश्वरले नचिन्नेहरूको बिचमा हाम्रो सम्बन्ध पनि राम्रो हुनुपर्छ। त्यसैले त्यहाँ हुनसक्छ भने सबै मान्छेसँग शान्तिमा रह, सबैसँग, र खराबीबाट हात नखाऊ, खराबीले भलाइले जित भन्छ पावल। यहाँ चारवटा खण्ड मैले तपाईँहरूसँग यहाँ राख्ने, पहिलो खण्ड मात्रै म बाँच्छु, म 1 र 2 3 पदसम्म तपाईँहरूको बिचमा राख्नेछु। मैले पहिलो खण्डमा चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहिरहनुपर्छ, हामी सधैँ रहिरहनुपर्छ, किन रहिरहनुपर्छ भन्ने कुरा। अनि दोस्रो चाहिँ पवित्र आत्माका वरदानहरू, तेस्रो चाहिँ हामीहरूको आपसी दाजुभाइ दिदीको सम्बन्ध, इसाई इसाई बिचको सम्बन्ध, चौथो चाहिँ अइसाईहरूसँग हाम्रो सम्बन्ध। त्यो पढ्यो भने त्यहाँ सबै एक अध्याय, यो पुरै अध्यायमा पढ्दाखेरि तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ सबै अहिलेको लागि भनेको छ। कुनै दिन यहाँ अहिले सेवा भइरहेको थियो, हाम्रो असरी गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरू, अनि कोही व्यक्ति ढिलो आउनुभयो, हसाइ फसाइ गर्दै आउनु, ढिलो भएपछि अलिकति त्यो हसाइ फसाइ गर्दै आउँछ नि, सोध्नुभयो सेवा सकियो? अनि त्यहाँ असरी गर्ने भाइ बहिनीले भन्नुभयो प्रचार चाहिँ सकियो, सेवा सकिएको छैन, सुरु भएको छ। प्रचार चाहिँ सकियो तर सेवा सुरु भएको छ। अनि यहाँ यो रोमीको त्यही 1, 12, 11 अध्यायसम्म पावलले सैद्धान्तिक शिक्षा दिइसकेको छ, सबै कुरा जीवन सम्बन्धी, पाप सम्बन्धी, सुसमाचार सम्बन्धी सबै कुरा भनिसकेपछि 12 अध्यायमा ओर्लेपछि यहाँ यसकारण देयरफोर भनेर सुरु गरेको छ क्या। यसकारण अब प्रचार चाहिँ सकियो, सेवा सुरु भएको छ भने जस्तै अब तिमीहरूले गर्नलाई गर्नुपर्ने कुरा यहाँ सबै वर्तमान कालमा लेखेको छ। प्रेजेन्ट टेन्स भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ वर्तमान काल भन्छ। अहिले कि गर छ कि नगर छ, गर्नुपर्ने कुरा छ, नगर्ने कुरा पनि छ त्यहाँ। त्यसैले पहिलो पदमा हेऱ्यो भने यसकारण भाइ हो, त्यहाँ बहिनी हो भनेर पनि थप्नु राम्रो लाग्यो मलाई त। त्यहाँ बहिनी हो पनि हो, भाइ हो, बहिनी हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई त्यो अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा दिइहाल। अब यो मण्डली कसरी खडा भयो? हामी जिएर क्रिस्चियन जीवन चाहिँ हामीले भाषण गरेर प्रचार गरेर होइन, क्रिस्चियन भएर जिएर येशूको आचरणमा हामी जियौँ भने परमेश्वरले काम गर्नुहुन्छ। हामीले यस्तो गर्थ्यौँ भने हाम्रो इच्छा थिएन, तर परमेश्वरले यहाँ जिउँदै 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 यसमा हामीलाई ल्याउनु भयो। अनि आज मण्डली यहाँ ठुलो खडा भएको छ, यति पुगेको छैन। अझ यहाँका मानिसहरू नचिन्दै परमेश्वरको राज्यमा आउनुपर्छ। पावलले भने जस्तै रोम जानै पर्छ मलाई, जाने उत्कट इच्छा छ, नगइकन हुँदैन भनेर निरन्तर प्रार्थना गरिरहेको थियो। त्यहाँ यति मान्छेले ल्याउँछु त्यो ल्याउँछु होइन, तर मैले जानु छ, त्यहाँ गएर सुसमाचार प्रचार गर्नु छ, नचिनेकालाई ल्याउनु छ, उसको निरन्तर प्रार्थना, उसको नरोकिने सुक्खा खोकी लागे जस्तै प्रार्थना गरिरहेको थियो। कसरी सुक्खा खोकी लागेको मान्छेले खोकेको छ, खोकेको छ, रातभरि दिनभरि, रातभरि दिनभरि, त्यसै खालको प्रार्थना उसको निरन्तर प्रार्थना गरिरहेको थियो। कहाँ जान? रोममा जानको लागि। त्यसैले यहाँ परमेश्वरको वचनमा लेखेको छ, तिमीहरूको जिउँदो बलिदान गरी दिइहाल दिनको लागि। त्यो चाहिँ मेसेज जनाउँछ परमेश्वरसँग सम्बन्ध राख्नको लागि। हामी सम्बन्धमा छौँ, तर त्यतिले पुग्दैन, परमेश्वरमा रहिरहनु त्यो सजिलो कुरो छैन। परमेश्वरमा रहिरहेका छौँ भने त्यहाँ परमेश्वरको सम्बन्धमा रहिराख्दाखेरि त्यहाँ परमेश्वरका कुराहरू, परमेश्वर आफ्नो महिमा लिनुहुन्छ त्यहाँबाट, परमेश्वरको आशिष हुन्छ त्यहाँबाट, अनि ख्रिस्टको मन हुन्छ त्यहाँबाट। अनि त्यो यहाँ जिउँदो बलिको रूपमा दिइहाल आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर। अनि गर्नु कसरी गर्ने, अब कसरी जिउँदो बलिदान गर्ने, कसरी यो सम्बन्धमा रहिरहने, कसरी अझै घनिष्ठ सम्बन्ध राख्ने भन्ने कुरा चाहिँ दोस्रो पदमा हामीले पढ्यौँ भने उत्तर त्यहाँ पाउँछौँ। त्यहाँ प्रश्न लेखिरहेको छ। यहाँ दोस्रो पद हेऱ्यौँ भने यस संसारको ढाँचामा नचल, आज्ञा छ, कडा आज्ञा भयो। अघि गर छ दिइहाल, दोस्रोमा गएर नगर, नचल। अहिलेलाई, भोलि होइन, पर्सि होइन, हिजो होइन, अहिले नगर, नचल, नखाऊ, नहेर, नजाऊ। यहाँ चाहिँ बडो कडा आज्ञा दिएको छ पावलले, नगर, संसारको ढाँचामा नचल।
अनि संसारको ढाँचामा हामीलाई थाहा छ, सबै संसारका विचारहरू, संसारको मन, संसारको आज संसारमा भएका कुराहरूले संसारको मान्छेलाई घाँस बाँस कपास भन्छन्, खानु लाउनु र बाँसको लागि सङ्घर्ष, त्यसकै लागि मान्छे सङ्घर्ष गरिरहेको छ, अरू कुराको लागि होइन। अरू के गर्ने मान्छेले? के बनायो भने कहाँ पुग्छ? कहीँ पनि पुग्दैन, त्यही हुन्छ। ठुलै धेरै धन सम्पत्ति कमायो त्यो सकिएर गइहाल्छ, लडेर जान्छ। धेरै पढ्यो विद्या हासिल गर्यो त्यो पनि सकिन्छ। त्यो केही पनि हुँदैन संसार, केही पनि रहँदैन। के को लागि गरिरहेछ मान्छेले भन्दा खान र लाउन, घाँस र बाँस कपासको लागि, तिनवटा कुरा। तर परमेश्वरमा त्यसैले संसारको ढाँचामा नचल। अब त्यो संसारको ढाँचामा नचल्नको लागि ख्रिस्टको मन चाहिन्छ हामीलाई, येशूको मन चाहिन्छ। तलतिर लेख्छ पावलले त्यहाँ, यसै कारण संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। अब आफ्नो मनमा नयाँ हुनको लागि फिलिपीमा 2 अध्याय हामीले पढ्यौँ भने त्यहाँ 2 देखि 11, 2 अध्यायको पहिलो पददेखि 11 पदसम्म त्यहाँ 5 पदको विशेष ख्रिस्टको मन, येशूको मन हामीलाई चाहिन्छ। येशूको मनले मात्रै, ख्रिस्टको मनले मात्रै हामीले संसारको ढाँचालाई जित्न सक्छौँ, त्याग्न सक्छौँ। कलसीको पुस्तकमा लेख्छ नि, संसारका कुरालाई मार, त्याग, छोड, विचारै नगर, त्यो कुरालाई नसोच, नजाऊ, नचाख, नहेर। कलसीको तेस्रो अध्यायमा पुरै पढ्नुभयो भने त्यहाँ तपाईँले त्यहाँ संसार मार अनि त्याग। अनि यो संसार भन्ने कुरो चाहिँ हामी सबै छ, हामी नै छौँ। कतिचोटि हाम्रा विचारहरू संसारका विचारहरू आउँछन्, हाम्रो मन भावनाबाट आउने कुराहरू, त्यो कुरालाई हामीले जित्नको लागि, विजय प्राप्त गर्नको लागि हामीलाई ख्रिस्ट येशूको मन चाहिन्छ। येशूको मनको खाँचो छ तपाईँ र मलाई। ख्रिस्टको मन फिलिपी 2 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँ येशूको मन, जुन मन थियो ख्रिस्ट तिमीहरूमा त्यही मन होस् भनेर पावलले भन्छ। येशूको मन चाहिन्छ। त्यो मन चाहिँ सानो मन होइन। त्यही अब बाढी आएर ठुलो खोलाले सबै बगाएर लैजान्छ नि, जम्मै घाँस पात गाई भैँसी बगाएर ठुलो बाढी आउँदैन। सानो सानो पानी परेर थोपा थोपा अलिअलि सिमसिम पानीले बगाउँदैन, यसरी पानी पर्नुपर्छ। काहीँ नभएको पानी पऱ्यो भने ठुलो बाढी आउँछ, त्यसरी बगाएर लैजान्छ। अब हामीलाई ख्रिस्टको मन चाहिँ कस्तो चाहिन्छ? ठुलो बाढीको रूपमा चाहिन्छ। अलिअलि थोपा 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 चुइने होइन कि, तर एकदमै हल बाढी बगाउने रूपमा यसको मनले हामीलाई बगाउनु पर्यो, यसको मनले हामी भरिनु पर्यो। अनि सबै ख्रिस्ट अनुसार हामी त्यसैले अनि हामी यहाँ पावलले लेखेको पहिलो पदमा जस्तै अनि हामी जिउँदो बलिदान गरिदिन सक्छौँ। अनि हाम्रो सम्बन्धमा रहिरहन सक्छौँ। हाम्रो मनले, हाम्रो विचारले गर्न सक्दैनौँ। हाम्रा विचारहरू हाम्रा सानो हुन्छन्, हाम्रो विचारले हामी सफल विजय हुन सक्दैनौँ। तर ख्रिस्टको मन, ख्रिस्टको बाढी हामीभित्र प्रवेश गरायौँ भने ख्रिस्टको मनले अनि त्यो पवित्र आत्माको खोला बग्छ अनि त्यसले बगाउँछ। अनि जब हामीले सोचिराखेको कुरा भन्दा ठुलो काम परमेश्वरले गर्न चाहनुहुन्छ। हामीले चित्तमा नबसेको काम गर्न चाहनुहुन्छ। हामी सीमित मानिस भएकाले सीमित विचार मात्रै गर्छौँ। अघि हामीलाई आदरणीय पास्टर कर्ण दाईले मेन्सन गर्नुभयो बुटोलमा एल्डर डिकनहरूको, त्यतिखेर त एल्डर डिकन भन्ने परिषद पनि भन्दैन थियो, हामी एल्डर डिकन डिकनेसको हाम्रो बैठक थियो। त्यो बेलामा गौगापुतिर मण्डली हुनुपर्छ भनेर मैले निवेदन लेखेको थिएँ। निवेदन यहाँ चाहिन्छ शाखा मण्डली हामीलाई, जोरपाटी भयो, पनौती भयो, गाउँमा पनि आवश्यक छ भनेर हामीले सल्लाह गरेर निवेदन लेख्यौँ भने पेस गऱ्यौँ र हाम्रो बिचमा बडो छलफल भयो। अनि पछि अहिले देख्दाखेरि धेरै खुसी लाग्यो। यो परमेश्वरको काम हो, पवित्र आत्माको काम हो, यसलाई कसले रोक्ने? त्यतिमा बसेर अझै बढ्दै जानुपर्छ। ख्रिस्टको बढ्दै जानको लागि तपाईँ हामीलाई जिम्मेवारी चाहिँ के रहेछ? ख्रिस्टमा जिउनु, जिउँदो बलिदान गरी चढाउनु, उहाँलाई अर्पण गर्नु। यस संसारको ढाँचामा नचलाऊ, नगर, नजाऊ, यो आज्ञा छ। अनि संसारको ढाँचामा नचल्नलाई पावलले बडो यहाँ कडासँग भनेको छ है। अनि पूर्ण रूपले परिवर्तित हो। यो परिवर्तित हुनको लागि, बदलिएको मनको लागि ख्रिस्टको मनको बाढी हामीमा प्रवेश गर्न दिनुपर्छ। हामीले येशूको मन, ख्रिस्ट येशूको मनको बाढी चाहिँ हामीले हाम्रो हृदयमा प्रवेश गर्न दियौँ भने त्यसले मात्रै हामीलाई बगाउँछ, त्यसले मात्रै हामीलाई। किनकि कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 2:16 पद पढ्छु, किनभने कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रिस्टको मन छ, हामीसँग त ख्रिस्टको मन छ पावलले भन्छ। अब त्यो मनमा अझै हामीलाई अझै चाहियो, अझै भलबढी बग्ने चाहियो। ख्रीष्टको मन चाहिँ पुरा रूपले बगाउने खालको चाहियो, खोला जस्तै बग्ने खालको, नदी जस्तै बग्ने खालको। हामी त्यो हुनलाई तपाईँहरू मलाई यहाँ जे भन्छ त्यो आग्रह भजन सङ्ग्रह 1मा पढ्यो भने त्यो व्यक्ति कसरी दिन रात परमेश्वरको व्यवस्थामा ध्यान गर्छ, मनन गर्छ भनेको छ। त्यहाँ ऊ दुष्टहरूको सल्लाहमा हिँड्दैन, गिलहरहरूको बैठकमा बस्दैन, अनि परमप्रभुको व्यवस्थामा नै दिन रात ध्यान गरिरहन्छ, एकहोरो ध्यान गरिरहन्छ। अनि त्यसले जे गर्छ त्यो सफल हुन्छ, त्यसले जे गर्छ त्यो सफल हुन्छ। एकहोरो लागिरहन्छ, उदायमान लाग्दैन, परमेश्वरको वचनमा मनन गर्छ। अनि त्यहाँ खोलाको छेउमा रोपेको बोट जस्तै हुन्छ भनेर त्यहाँ रुखसँग तुलना गरिएको छ। अनि त्यसको जरा चाहिँ तलसम्म पुग्छ, जराले पानी सोस्छ, माथि पठाइदिन्छ। अनि त्यो जरा पानी माथि गएपछि पातहरूमा पानी पुग्छ, अनि मलहरू पुग्छ, नाइट्रोजनहरू पुग्छ, अनि त्यो हरियो हुन्छ। अनि त्यसले आफ्नो ऋतुअनुसार फल दिन्छ, अनि त्यसको पात कहिले पनि ओइलाउँदैन। त्यसले जे गर्छ त्यो सफल हुन्छ भनेर त्यहाँ लेखिएको छ। परमेश्वरसँग सम्बन्धको कुरा हो। रुख, काण्ड अनि पात तिनवटा भाग हुन्छ त्यो, अनि फल, त्यसपछि मात्रै फल हुन्छ। सम्बन्ध बिना फल लाग्दै लाग्दैन। जरा छैन भने त्यो रुखै हुँदैन, काण्ड छैन भने पनि रुख हुँदैन। हुँदा जरा पनि हुनु पर्यो, त्यो जमिन पनि जानु पर्यो, त्यहाँको सोसेर पाइने नाइट्रोजनहरू माथि जानु पर्यो, काण्ड हुँदै अनि पातमा पुगेपछि मात्रै त्यो पुरा पूर्ण बोट रुख हुन्छ। अनि त्यहाँ त्यसले आफ्नो ऋतुअनुसार फल दिन्छ। तर हाम्रो पनि परमेश्वरसँग सम्बन्ध हुनलाई ख्रीष्ट येशूको मन हामीमा छ, तर अझै हामीलाई प्रशस्त चाहियो। हामीले चिनेका छौँ परमेश्वरलाई, त्यतिले चिनेर पुग्दैन, अझै गहिराइमा पुग्नुपर्छ हामी, अझै गहिरोसँग चिन्नुपर्छ हामीले, अझै हामी पूर्ण रूपमा चिन्नुपर्छ येशूलाई। जब हामी पूर्ण रूपमा चिन्छौँ, हामी गहिरोसँग चिन्छौँ, घनिष्ठ मित्र बनाउँछौँ, तपाईँ मबाट परमेश्वरले काम गर्नुहुन्छ। उहाँले आफ्नो मण्डली विस्तार गर्नुहुन्छ, मानिसहरूको सेवामा फैलाउनुहुन्छ। अघि हामीले गाएको कोरस जस्तै फैलिनुपर्छ, पापको डोरी उता सार्नुपर्छ भने त्यो अपस्याप हुन्छ। हाम्रो प्रयासले कोसिसले त हुँदैन, तर हामीले ख्रिस्टमा जिएर, येशू ख्रिस्टमा जिएर। त्यसैले फिलिपी 1:21 भन्छ नि, जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु चाहिँ मेरो निम्ति फाइदा हो। आज क्रिस्चियनहरूलाई मर्नुदेखि डराउनु पर्दैन, जिउनुपर्छ। हामी क्रिस्चियनहरूलाई जिउनुपर्छ। कहिलेसम्म? हाम्रो सास रहेसम्म, हामीलाई परमेश्वरले यस धरतीमा राख्नु भएसम्म हामी ख्रिस्टमा जिउनुपर्छ। जिउनको लागि बोलाइएका हौँ हामी, ख्रिस्टमा जिउनको लागि अनि आज्ञाकारी भइरहनुको लागि। त्यसैले हाम्रो घनिष्ठ सम्बन्ध परमेश्वरमा हुनलाई यो व्यक्ति जस्तै हामीहरूको निरन्तर परमेश्वरमा उहाँमा येशूको मनले, त्यसैले तिमीहरू एकै मन र एकै विचारका हो भनेर अर्को ठाउँमा लेखिएको छ। तिमीहरू एकै मनका एकै विचारका हो भनेर हामी पढ्छौँ कोरिन्थीको पुस्तकमा। एकै मनका एकै विचारका हो, तपाईँ हामीलाई दिनुभएको त्यो मन। त्यसैले यहाँ त्यो पुरै अध्याय हामीले पढ्यौँ भने त्यहाँ तिमीहरूको प्रेम, तिमीहरूको सम्बन्ध, तिमीहरूसँग सम्बन्ध त्यहाँ मण्डलीको चित्र छ। त्यसैले मैले अघि तपाईँहरूलाई भने पवित्र आत्माका वरदानहरू छन् अनि त्यो सम्बन्ध पछाडि आउने कुरा हो। त्यो हामी सम्बन्धमा रह्यौँ भने, रहिराख्यौँ भने परमेश्वरले आफ्नो इच्छा तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ। अनि त्यो सम्बन्धले चाहिँ फल फलाउँछ, आशिष ल्याउँछ। अनि त्यो सबैको लागि हुन्छ। अनि आज हामी सीमित व्यक्तिहरू छौँ यहाँ। यो गङ्गाको एरियातिर यति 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 मात्रै मान्छे छैनन् होला, हजारौँ लाखौँ मान्छे बस्छन् नि, ती सबै प्रभुमा आएका छैनन् अहिलेसम्म। तर परमेश्वरले चाहनुभयो भने ती सबै मानिसहरूलाई ल्याउन सक्नुहुन्छ।
आमेन।
सबै मानिसहरू आउन सक्छन् एक दिन। हाम्रो लक्ष्य चाहिँ ती मानिसहरू आउनु भनेर हामी जिएर अरूहरूलाई आशिष गर्न पर्ने। त्यसैले पावलले लेखेका पत्रहरूमा यहाँ छैटौँ अध्यायतिर हामीले हेऱ्यौँ भने रोमी 6:13 पढ्यौँ भने पनि त्यहाँ अब आफ्ना शरीरका अङ्गहरूलाई पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वरमा दिइराख र शरीरका अङ्गहरूलाई धार्मिकताको साधनहरू जस्तै परमेश्वरमा समर्पण गर। आफ्ना शरीरका अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। तिमीहरू मोल तिरेर किनिएका, त्यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। परमेश्वरले पावलले लेखेको पत्र हो, परमेश्वरको वचन, आफ्नो शरीरमा महिमा गर। अनि यो सबै कुराले परमेश्वरको लक्ष्य चाहिँ के हो त? परमेश्वरको महिमा गर्नु।
तपाईँ हामीले जिउनु चाहिँ के त परमेश्वरको महिमा गर्नको लागि जिउने हो। आज्ञाकारी भयौँ, उहाँले अराउनु भएको कुरामा हामी जहाँ राख्नु भएको छ त्यहाँ खुसी साथ परमेश्वरले जुन जुन ठाउँमा हामीलाई स्थापना राख्नुभएको छ, जेको जिम्मा दिनुभएको छ, त्यो खुसी र आनन्द साथ परमेश्वरलाई सधैँ धन्यवाद दिने, सधैँ परमेश्वरको महिमा गर्ने, सधैँ उहाँको साथमा रहिरहने। त्यो चाहिँ त्यसको लागि परमेश्वरले हामीलाई छान्नु भएको हो, चुन्नु भएको। त्यसरी पहिलो पत्रुस 2:9 र 10 हेऱ्यो भने तिमीहरू त चुनिएका वंश, राजाको पुजारी गिरी, पवित्र जाति, निजी प्रजा हो। त्यसैले उहाँको आश्चर्य कर्महरूको घोषणा गर। त्यस्ताहरूले घोषणा गर्न सक्छन् जो परमेश्वरमा जिउँछन्, परमेश्वरमा आज्ञाकारी हुन्छन्, अनि त्यहाँ आश्चर्य कर्म हुन्छ। हामीले आश्चर्य कर्म गर्नुपर्ने भएको पर्दैन, त्यहाँ आश्चर्य कर्म आफै हुन्छ। परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ जब त्यहाँ आश्चर्य कर्म हुन्छ। रोगीहरू निको हुन्छन्, अन्धाहरूले देख्छन्, मुन्दाहरू बौरिन्छन्। अहिलेसम्म बौरेका छैनन् भने हामीलाई शङ्का गर्छौँ नि, ती दिन आउन सक्छन् नि। तब हामी जियौँ भने, जिएर नि, क्रिस्चियन भएर नि, हामी आज्ञाकारी भयौँ भने परमेश्वरले आफ्नो महिमा उहाँले लिनुहुन्छ अनि आश्चर्य कर्महरू गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा हो भने हामी मोल तिरेर किनेका हौँ। हामीलाई त मोल तिरेर किनेका हौँ, आफ्नो शरीरमा परमेश्वरको महिमा गर। त्यसैले तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरह। परमेश्वरको न्याय चाहिँ एकदमै नदी जस्तै, नदी झैँ र धार्मिकता चाहिँ के त भन्दा बगिरहने खोला चाहिँ होस्। आमोसको 5:24 छ खोला। न्याय चाहिँ नदी झैँ बग्ने, धार्मिकता चाहिँ खोला झैँ बगिरहने एउटा जीवन। अनि परमेश्वर, हामी यो संसारमा न्याय हुँदैन, हाम्रो न्यायाधीश येशू मात्रै हुनुहुन्छ। उहाँले हामीलाई न्याय चाहिँ खोला चाहिँ, हामी कहिले अन्यायमा पर्दैनौँ। तपाईँले म त अन्यायमा परेँ, म त दुखी छु भनेर हामीले सोच्नु पर्दैन। येशू हुनुहुन्छ हाम्रो प्रभुहरूको प्रभु हुनुहुन्छ, राजाहरूको राजा हाम्रो साथमा भने हामी अन्यायमा पऱ्यौँ, हामी दुखी भयौँ, हामी गरिब भयौँ, इसैले भन्न मिल्दैन। हामी कतिचोटि म त गरिब छु, रुपियाँ पैसा छैन, पढे शिक्षा छैन, यी सबै कुरा हामी सोच्न मिल्दैन। अब हामी परमेश्वरका जनहरू हौँ, पवित्र जनहरू हौँ, परमेश्वरका निजी प्रजा हौँ, राज्यको पुजारी गिरी हौँ। त्यसै हाम्रो प्रभु धनी हुनुहुन्छ, गरिब हुनुहुन्न, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अनि त्यसैले हामी उहाँको साथमा रहिराख्यौँ भने हामी हाम्रो जीवन घोषणा गर्न सक्छौँ, अरूहरूलाई साक्षी बन्न सक्छौँ, गवाही बन्न सक्छौँ। दुःखको अवस्थामा हामी परमेश्वरले हामी महिमा गरिरहन सक्छौँ। त्यो चाहिँ एउटा संसारको लागि साक्षी हो। त्यसैले यो पहिलो यूहन्ना 2:15 भन्छ, अब संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। प्रेम नगर भनेको होइन, प्रेम नगर। त्यसैले हामीले प्रेम गर्ने चाहिँ एकमात्र परमेश्वरलाई, अरू कुनै कुरालाई पनि होइन, परमेश्वरलाई। अनि परमेश्वरलाई प्रेम गरेको भने हामी एका अर्कासँग मिलेर बस्न सक्छौँ। रोमी 12 अध्याय पुरा हुन्छ। परमेश्वरले गर्नुन्। म वचन यहीँ राख्छु, हामीको समयको बावजुद यही नै यो पहिलो खण्डबाट परमेश्वर सबैलाई आशीर्वाद।
प्रार्थना गरौँ। धन्यवाद पिता परमेश्वर, तपाईँले आफ्नो टेबलबाट रोटी र कचौरा लिनको लागि हामीलाई अनुग्रह गर्नुभयो। हामीले खान पायौँ, पिउन पायौँ। तपाईँको नामको धन्यवाद होस्। वचनमा लेखिएको अनुसार, हामीले बुझेको अनुसार ख्रीष्ट नआउन्जेल हामीले यो गर्दै रहन्छौँ। तपाईँको अनुग्रहमा बिन्ती प्रार्थना धन्यवाद प्रभु येशूको नाममा चढाउँछु, ग्रहण गरिदिनुहोस्। आमेन। अब आशीर्वाद दिउँ हामी। हामीलाई मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग आज भोलि सदा सर्वदा रहन्। आमेन।